हेलो गाइज, गुड मर्निङ र स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी चाहिँ बुद्ध भाइलाई मैले फोन गर्छु भर्खरै होइन, अनि हामी चाहिँ आज पनि यता गण्डकीतिर जाने भनेर, सेतीतिर यसो जाऊँ भनेर, पुल्चोकतिर जाने भनेर बसेको। अनि तपाईँहरूले चाहिँ मलाई दाइलाई अनि हाम्रो डेम्सा किसिमको दाइलाई चाहिँ सोधिराख्नुहुन्छ अरे के भएको तपाईँहरू, हाम्रो त्यस्तो केही पनि भएको होइन कि। अब त्यो चाहिँ हाम्रो जस्तै अब ग्रुप च्यानल हो होइन, यो चाहिँ अब मेरो एउटा सिङ्गल च्यानल हो, अनि त्यही मात्र हो, खासै त्यस्तो केही भएको होइन। म दाइ कहाँ जाँदैछु त्यहाँ गएर म हजुरलाई भन्छु, सबै दाइसँग कुरा गरिदिन्छु। Okay, bye bye. अब चाहिँ यहाँ डेम्सा किसिमको कता हो?
यहीँ त।
हाम्रो अब्दुल पनि जाने होइन, म ढन्डुरो
कहाँ जानु लाग्नु? म त जान्न।
कहिल्यै जान्न भन्छ यार। ढन्डुरो भनेको त कहिले केटा तर्सिहाल्छ यार। बाटो राम्रै छ क्या, तपाईँहरूलाई आज म बाटो पनि देखाइदिन्छु होइन, त्यत्तिकै तर्सेर केटाहरू यार। के छ बाजु? दाइ है त कहाँ? ल दाइ चाहिँ निस्क्यो अरे। अब कुरा गरौँ भने के कुरा गरौँ यहाँ, सानो दाइ रहेछ साउजी। ल कलेक्सनहरू चाहिँ। ल अहिले चाहिँ हामी यहाँ मगर किरा टिप्ने ठाउँमा आयो। मगर किरा तपाईँहरूलाई देखाउँछु म है कस्तो हुन्छ। लेउ चाहिँ बबाल लाग्यो क्या, यहाँ लेउ चाहिँ दामी भयो कि, हरिहरि लेउ। लेउ मान्छेले सिजन पनि आउनु लाग्यो नि त, त्यही भएर हो। मगरे किरा सिद्धिसकेको छ क्या हो, देख्नुभयो मगरे किरा यस्तो हुन्छ मगरे किरा है। यस्तरी टिप्ने हो, टिप्ने चाहिँ हेमुनी हो है। यहाँ बुद्ध बसिरह। अब ल मगर किरा टिप्छु अनि जान्छु म। ल गाइज मगर किरा चाहिँ त्यो टिप्यो, अब यति भएपछि पुग्छ। अब लागेको लोकेसन चाहिँ हो मगर किरा टिप्ने, त्यहाँ टिपिराखेको एकजनाले अझै है त गाइज, बाई बाई। रास्ता तो अच्छा है, कोई रास्ता करना है अच्छा है, मतलब आदमी लोग ने अच्छा अच्छा बनाया है। वो देखिए मछुआरे ये भी देख रहा है। कुन चाहिँ टोली हो यो? धरम धरम माछा मार्नु धरम। अरे इधर राख्न। ल गाइज हामी चाहिँ ठाउँमा आइपुग्यो अहिले होइन। अब यहाँ चटतरा झर्ने हो, बोतल यहाँबाट झारिदिनुपर्छ क्या, यहाँ झारिदिनुपर्छ क्या। पानी त धमिलो धमिलो रहेछ अलि, आज नि क्रस त चलिरहेछ क्या, हल्का धमिलो छ पानी होइन बुद्ध? धमिलो छ हल्का है। अब हेरौँ हेरौँ कस्तो के हुन्छ है त।
चल्छ यति त। आज बल्ल सेती सेती जस्तो देखियो यार।
ल बाटो चाहिँ यस्तै हो केटा हौ, हल्का दुःख गर्नै पर्यो, के गर्ने। तल जानुपर्छ हामी चाहिँ आज। यस्तै छ है केटा बाटो चाहिँ। ल यसलाई सबैले नराम्रो बाटो भन्छ कि यो बाटोलाई, यस्तो राम्रो बाटो छ होइन, खासै अप्ठ्यारो त छैन नि त्यो बाटो, अलि ओह्रालो भन्ने मात्रै हो।
क्या हुआ? ये डर गया भोसड़ी वाले। जल्दी आजा। पहले बोला छोड़ के मत जा रे। ऐसा रास्ता में भी डराएगा तू? तो कैसे लाहौरे बना गया रे भोसड़ी वाले? ये लाहौरे बोलता है फिर।
रुको ना दाई, ये मेरा बटन खोल्दा यार, अप्ठ्यारो भयो क्या मलाई झर्न।
पीछे फिर उधर घूम जा, पीछे घुम जा, पीछे फिर। ल है, बाटो जस्तो छ, सजिलै छ है बाटो चाहिँ, सजिलै छ, गाह्रो छैन। मान्छेले त्यत्तिकै आ ढन्डुरोमा जाने बाटो त डेन्जर अप्ठ्यारो छ, या त उतो त्यतो उतो भन्छ होइन। यत्तिकै बाटो के गाह्रो हो रे बाटो, अनि पुरै खबुल्डो खबुल्डो छ, टक्क टेक्ने ठाउँमा भर्याङ जस्तो चट्ट लाएर हिँड्ने यसरी। अब आइ त गयो, अब यो तल भइहाल्यो है। त्यत्तिकै केटाहरूले ए मान्छे जान्छ भनेर तर्साएर के यहाँ। ल अब यही त हो नि अब ढन्डुरो, अब यही हो, यस्तो बाटो नराम्रो छ यो, पुरै टेक्ने ठाउँ भयो। ए ए ए यस्तो टेक्ने ठाउँ हुँदैन नि के गाह्रो हुन्छ र अनि। ल अनि अलिकति अनि यस्तो डर थियो र त आहा अर्को कुरो छोडिदिउँ न।
डर आयो यार।
अब यहाँ यो खेल्ने चाहिँ पानी हल्का धमिलो रहेछ होइन, पानी चाहिँ हल्का धमिलो हो, गएर हेरौँ कतिको हुन्छ है त। ल अब यही हो ठाउँ चाहिँ होइन। अब केटाहरूलाई त्यत्तिकै डराउनु दिन्छ कि यहाँ चाहिँ अप्ठ्यारो छ बाटो, ढन्डुरो छिर्ने बाटो अप्ठ्यारो छ भन्छ होइन। तर है अरूको लैलाई पनि नलाउनु, बाटो अप्ठ्यारो छैन, सरर आइन्छ। उक्लिँदा चाहिँ हल्का थाकिन्छ भन्ने मात्रै हो, तर अप्ठ्यारो छैन बाटो चाहिँ है। बाटो चिप्लो पनि छैन है, आनन्द चिल पारामा हिँड्ने हो, टेन्सन छैन, आयो हुन्छ। लोकेसन पत्ता लागेन भने कमेन्ट गर्नु होला है। अब यहाँ चाहिँ हल्का त कोप्चेरो छ त्यहाँदेखि चाहिँ, त्यही पनि त्यस्तो अप्ठ्यारो छैन कि जाने बाटो चाहिँ होइन। त्यही पनि यसो म देखाइदिइहाल्छु, सायद यहाँ मान्छे पनि होला अहिले होइन। यो बाटो अलिकति उस भनेको चाहिँ होइन, तर त्यस्तो अप्ठ्यारो चाहिँ छैन कि। यस्तो बाटो पनि अप्ठ्यारो हुन्छ त नि। ल के अप्ठ्यारो छ त खै यो बाटो? त्यस मान्छे हेरौँ न पहिला लुकेर। ए नरहेछ नरहेछ, खाली रहेछ आज। ल गाइस फाइनली हामी चाहिँ चट्ट लाएर आइपुगेको छ लोकेसनमा। Let's see ठाउँ पुल्चोकको मुनि हो, बवाल छ ठाउँ चाहिँ है। कस्तो लाग्यो केटा हो? ल लाइक एन्ड सेयर पनि गरिदिनु होला केटा हो है, राम्रोसँग फुल वाचिङ पनि गरिदिनु होला। र हजुरहरूलाई चित्त नबुझेको कुरामा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब हामी चाहिँ तिनवटा हान्ने, म तिनवटा र भाइले चाहिँ एउटा हान्ने हो। मेसिन भन्नुहुन्छ नि सबै यो चाइना त होला है, सबै चाइनै हो, तर क्वालिटी अनुसारको हुन्छ है, राम्रो छ। यति नै होला गाइस, अब हेर्दै गर्नु होला राम्रोसँग, सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब ल है गाइस हानेर चाहिँ भ्याइयो। यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ, तिनवटा है, एउटा दुईवटा तिनवटा। यसले चाहिँ अझै बनाएर भ्याएन, हेरौँ कतिको माछा पर्छ दोस्रो दिनमा। हेरौँ पानी अलिक ठुलो हो क्या अस्तिको भन्दा अहिले चाहिँ, त्यही भएर हो कि माछा कतिको लाउँछ भन्ने कुरो हो। पानी ठुलो हो त्यही भएर हो कि। ओ कोनामे फेक न, कोनामे कोनामे खेलेको चाहिँ यसमा है।
ल दाइको फर्स्ट क्याच।
गोली बाबा यो
ओहो साइजको रहेछ त।
गोली भवानी खप्पर माछी खा लिया।
थोड़ी सी छुली आ गया।
ल गाइस माछा चाहिँ अलिअलि परिरहेछ है। अब हेरौँ 3-4 बजीसम्म कतिको पर्छ। अब यहीँ देखिन्छ। यहाँबाट यसो तल जाऊँ भनेको पानी अलिक ठुलो रहेछ क्या, तल गएर पनि कामै छैन। अनि त्यही भएर चाहिँ यहीँ बसिराखौँ हामी चाहिँ अहिले होइन। न त तल जाने भनेको।
फेरि क्याच दाइको के हो दाइ, कन्टिन्यू हो। फेरि साइज बढायो दाइले, फेरि पार्यो, फेरि पार्यो बुढोले। गयो।
उता भेलमा गयो क्या। ल गाइस यहाँ चाहिँ माछा परेन, अब चाहिँ यहाँ 3 पिस पऱ्यो। अब चाहिँ तल जाने। ए एउटा यहाँ बल्छी बनाउँदैछ, यसले छिनाले चाहिँ होइन। त्यही भएर अब चाहिँ प्याक गरिसकेको, तलपट्टि गएर खेल्न पऱ्यो एकछिन, के कस्तो हुन्छ हेरौँ। अब त्यहाँ तल गएर माछा पर्नु त पर्ने हो के अरे, पानी अलिक ठुलो भयो क्या आज, पानी यस्तो ठुलो हो माछै लागेन क्या, त्यही भएर त्यो तनाव बनाइदियो यार। तलपट्टि जानु पऱ्यो, जम्मा 3 पिसभन्दा लागेन क्या यहाँ त। तल गएर हेर। अटेका कि नै अटेका अड्कायो रे। बाटो चाहिँ यहाँदेखि चाहिँ अलिकति चढ्नुपर्छ कि, यस्तो छ बाटो। बापको सिकाएका गिरिसका गाना सुनेका। ल हामी चाहिँ अब त्यहाँ माछा परेन, अब तलतिर लाग्नु पर्यो। होइन केटा हिँड्छ चाहिँ यस्तो मोटे पुल्चोक है यो चाहिँ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो भनेको चाहिँ। क्या हो गया, गिर गया नीचे। यहाँ तो नहीं लगेगा ना मच्छा। चलो नीचे, अब तल जाऊँ, तल गएर खेल्न पर्यो। यहाँ चाहिँ टट्टै पुलबाट डेन्जर फोहोर फाल्दो रहेछ यहाँ। तर यस्तो ठाउँमा आएर नि मान्छेहरूले दाउरा चाहिँ पुरा चिरेर राख्दो रहेछ कि यहाँ, यसरी चिरेर राख्दो रहेछ दाउरा मान्छेहरूले। यहाँबाट लान्छ पो कसरी, हामीलाई खाली उक्लिनु गाह्रो हुन्छ यार, मान्छेहरू सामान लिएर उक्लिन्छ यार। हैट। अरे माछा परे छैन, कतिखेर आएको? ए त तलै आएको सिधै, केमा खेलेको? छैन माछा छैन, माथि पनि छैन आज, माथि पनि माछा छैन क्या आज, ठुङ्गिरहेको थियो। ल यहाँ पनि माछा परेको छैन अरे, अझै तल जानु पऱ्यो हामी चाहिँ उताबाट। यहाँ थियो क्या अलिकति गाह्रो, त्यो ढुङ्गा चाङ लगाएर जाने ठाउँमा न धन्नै खसेन सीमा। अबि वही रास्ता उकाल्न आयो रे भोसडीके। अब ठाउँ चाहिँ यस्तै छ है, यहाँ नि खेल्न मिल्छ होइन, तर तल जानु पऱ्यो एकचोटि। ठाउँ चाहिँ एक्लै आउनु त नआँटे नि हुन्छ, अलि डराउने मान्छेहरू त नआए नि हुन्छ। अलिक बबाल छ ठाउँ चाहिँ, पुरा मान्छेले अड्डा जस्तो अड्डा कि त्यो दाउराहरू।
ये के बनाएको दाइ?
ओ भइसक्यो, अपने आफै पानी नै बना, पानी नै बनायो है। एक्लै दुक्लै चाहिँ नआए नि हुन्छ, डराउने केटाहरू चाहिँ नआए नि हुन्छ है, मैले पहिल्यै भन्दैछु। किनकि यहाँ चाहिँ अब यो माथि उस पनि कराउँछ नि त, के अरे पुल पनि डेन्जर कराउँछ के, त्यही भएर एकजना चाहिँ नआए नि हुन्छ, यहाँ गाह्रो हुन्छ। डराएको लागि पनि सातो जाला फेरि। यस्तो छ लोकेसन चाहिँ है। मैले त्यसलाई त्यहीँ छोडिदिएँ कि यहाँ माथिपट्टि।
उता खेल्यो भने छोड्दैछु होइन। ऊ त्यहाँ अनि यहाँ चाहिँ मलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर मैले यहाँ नै त्यसलाई त्यहाँ छोडिदिएको कि। यहाँ खेल्ने नि त म, यहाँ खेल्दा चाहिँ अनि यहाँ दुईजना गाह्रो हुन्छ नि त, अनि त्यसको दुईवटा रड चाहिँ मेरो तिनवटा पाँचवटा रड त गाह्रो हुन्छ नि त, अनि त्यही भएर त्यसलाई त्यहीँ छोडिदिएको कि मैले। माछा त पऱ्यो होइन, सानो माछा पऱ्यो कि, बोनी चाहिँ भयो। यहाँ आएर पनि एउटा बोनी चाहिँ भयो है, राम्रै छ साइज चाहिँ, जे होस् यहाँ चाहिँ लाउँछ क्या माछा। खेलेको चाहिँ मगरे किरामा हामी चारवटा पऱ्यो, एउटा दुईवटा तिन चारवटा पऱ्यो। अब हेरौँ खाइदिरहेको छु यहाँ, फेरि ठाउँ त्यस्तै छ है। मारेर के ओए एउटा पारे त्यसले यहाँ। ल गाइज, आजलाई चाहिँ हाम्रो भिडियो यति नै भयो, जम्मा 5 पिस भयो टोटल। अब चाहिँ लाग्न पऱ्यो किनकि 3:30 भयो। यहाँ त धेरै बस्नुहुन्न, अँध्यारो हुन्छ फेरि, बाटो फेरि खतरै छ है। त्यही भएर चाहिँ यहाँ 4 पिस छ, त्यहाँ 1 पिस गरेर 5 पिस भइहाल्यो। अब चाहिँ जान लाग्यो। ल ल त गाइज, नेक्स्ट भिडियोमा भेटौँ ल। Okay, bye bye. Upper मासी रे जाने भनेको दामना हानेर बसेको नाचाली नाचाइ अझै एकछिन एकछिन रमाइलो लाग्यो क्या, एकछिन एकछिन भनेको अझै। अब यहाँ सब दाउराहरू चाहिँ यस्तो थुपारेको रहेछ। आमामा, थोरै छ त दाउरा, हेरौँ त कति हो कति। ल लोकेसन यस्तो छ, अलिक गाह्रो छ कि आउने। आइया यहाँबाट त्यत्रो हिँडेर जानुपर्छ। यहाँ करेन्ट झोसे रहेछ कि, त्यही भएर माछा नलागेको हो। कसरी थाहा पायो भन्दाखेरिमा यहाँ हेर्नु नि, यो माछा मरेछ होइन, त्यो माछा भयो। अनि फेरि अनि यहाँ कुनामा छ कि माछा, यो नि मरेछ। करेन्ट नझोसे त्यतिकै त मर्दैन होइन। यहाँ टन्नै हौ, यहाँ पनि छ, यहाँ पनि छ माछा मरेको। यहीँ दुईवटा रहेछ, 3 चारवटा पाँचवटा छवटा, डेन्जर रहेछ माछा त। सब करेन्ट हानेर खत्तम बनाएको छ कि। यहाँ छ ऊ यहाँ पनि छ माछा, सब करेन्ट हानेर खत्तम बनाएर रहेछ माछा चाहिँ। अब त्यस्तै भयो के अरे, यहाँ सोल्टी पनि निस्किने रे, प्याकिङ गर्दैछ।
करेन्ट हान्ने कहाँ पर्छ त नि,
के हानेको रे?
करेन्ट हान्ने कहाँ पर्छ त नि दा यार।
करेन्ट हानेर रहेछ, तँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। आइयो माछा देखि बल्ल थाहा पाइयो।
ठिकै छ, यो भाइलाई नि जाउँ भन करेन्ट हान्नु।
अँ जानु लाग्यो। ल गाइज, यसपालि दुःख पाइयो, करेन्ट झोस्दै रहेछ, माछा साछा एउटा पनि परेन। भन नमिल्ने 5वटा त पऱ्यो। जस्तै करेन्टले जस्तै माछा डेन्जर धेरै मरेछ, कति गनाएर बसेको क्या माछाहरू त्यहाँ। तर मान्छेहरूलाई यस्तो छ कि होइन, आफूले पनि नखाओस् अरूले पनि नखाओस् भन्ने धारणा रहेछ कि। अब मार्न त मार्ने, ठिक्क मार्ने हो भने त त्यस्तै त्यो सखापै हुने गरेर मार्ने होइन कि, आफूले नभेटाउने भएपछि नमार्नु नि त त्यसरी। ल गाइज, अहिलेको लागि चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.